हाम्रो बीचमा हुन्छ आदरणीय देशभक्त युवा नेता तथा सामाजिक अभियन्ता आदरणीय पुन्य गौतम दाजु हुन्छ। हजुरलाई स्वागत छ हजुर।
धन्यवाद नराज भाइ।
यो पछिल्लो समयमा यो लाखौँ जनताले लडेर ल्याएको गणतन्त्रलाई मास्नको लागि यो राज संस्थाहरू केही अहिले बजारतिर चाहिँ सलबलाउन थालेछन्, यसको लागि हजुरको के छ प्रश्न पारिदिनु पर्यो।
होइन, जनताको रगत आँसु पसिनाले आर्जन गरेको यो महान मुक्तिकामी जनताको सपनाको प्रतिफल बनेको यो लोकतान्त्रिक प्रणालीमा भलै नेतातन्त्र चलेको हुनाले समस्या होला, या केही अनियमितता होला, केही गडबडी होला, तर लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो, प्रतिगमन होइन भन्ने कुरा जनतालाई थाहा छ। र भिडले कुनै पनि चिज अहिले बदल्न सक्दैन र लाखौँ लाख जनताले त्याग तपस्या रगत बलिदानी मार्फत आर्जिएको राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्राप्त यो सिस्टम र संविधानलाई कुनै बाह्र हातको टाँगाले अहिले मासेर प्रतिगामी कदम चाल्न सक्ला भन्ने कुरो कोरा कल्पना हो। अब जहाँसम्म मलाई लाग्छ अहिले देखिएका केही सिस्टमेटिक समस्याहरूलाई हल गर्न चाहिँ हामी अगाडि बढ्नुपर्छ। जस्तो कि प्रत्यक्ष निर्वाचित जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सुन्नु पर्यो, अनि यो लोकतन्त्रमा सुधार गर्नु पर्यो, सङ्घीय प्रणालीको विषयमा रिथिङ्क गर्नु पर्यो, नयाँ तरिकाले सोच्नु पर्यो र युवाहरूलाई पार्टिसिपेसन गर्नु पर्यो। खालि एउटै नेता एउटै सिस्टमलाई निरन्तर गर्ने भन्दा पनि नयाँ नयाँ प्रयोगहरू गर्नु पर्यो, युवा पुस्तालाई मौका दिनु पर्यो, भ्रष्टतन्त्र अन्त्य गर्नु पर्यो, नेतातन्त्र अन्त्य गर्नु पर्यो। बाँकी रह्यो सिस्टममा देखिएका खराबीहरू त नयाँ तरिकाले समस्याको समाधान गर्न सकिन्छ। हो, तपाईँलाई एउटा कुरा के भन्छु भने वास्तवमा राजा पोखराबाट आउनुभयो, पोखराबाट काठमाडौँ आइसकेपछि उहाँलाई स्वागत गर्ने लावा लस्कर भयो, स्वाभाविक हो। अब उहाँलाई चाहनेवाला अथवा एउटा सेलिब्रेटी व्यक्तित्वको रूपमा उहाँको फेस हेर्न मन लागेका व्यक्तित्वहरू अथवा भन्नेले त पठाओ राइडर अहिले लाखौँको सङ्ख्यामा छ, बुकिङ गर्यो भने लाखौँ पठाओ राइडर पनि यहाँ सडकमा ल्याउन सकिन्छ, पैसा बुकिङ गर्ने न हो। त्यस कारणले गर्दाखेरि त्यो पनि भने, तर म यतिसम्म बेनिफिट अफ डाउट लिन्छु कि ठिकै छ, राजालाई त्यो भिडले लगेर नारायणहिटीमा त शिरपेच लगाएन, निर्मल निवास गइबक्सियो राजा, त्यसपछि शुक्ला होइबक्सियो। बाँकी यो जो राजाभन्दा चर्का राजावादी चुरीफुरी गर्ने छन् यो विभिन्न खालका,
त्यहाँ जनता थिएनन्, त्यहाँ त त्यही पुरानै चाहिँ दलका नेताहरू थिए। त्यहाँ तपाईँको तिनी दुर्गा प्रसाई जस्ता, राजेन्द्र लिङ्गदेन जस्ता, त्यस्तै यही गणतन्त्र व्यवस्थाबाट लडेर आएका, चुनाव जितेर आएका, गणतन्त्रको दाल भात तरकारी खाने, गीत चाहिँ अर्कै गाउने, अनि तिनी पुरानो फेसका चाहिँ अनुहार देखेका जनताले भ्रम तुल्याए।
यस्तो यो राजाभन्दा चर्का राजावादी भोका उडुस जस्ता छन्, यिनीहरूले मौका पाए भने भात त के थालै खाइदिन्छन्। त्यसकारण कमसेकम दलका नेता कार्यकर्तासँग एउटा संस्कार त छ, उनीहरूले जनताको कुरो त सुन्छन्, आलोचना त पचाउँछन्, विरोधीमाथि एट्याक त गर्दैनन्, मेरो त टाउकै फुटाए। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने हामी आवश्यकभन्दा बढी अत्तालिनु जरुरी छैन। म सुन्दैछु माओवादीले अब गर्न लागेको यो समाजवादी मोर्चा भनिने एउटा समूहले गर्न लागेको आमसभामा पनि 3-4 लाख मान्छे यसै उत्रिँदैछन्। इतिहासमा माओवादीले इतिहासकै सबभन्दा ठुलो बेजोड 63मा प्रचण्ड आउने भनेपछि खुल्ला मञ्च टनक्कै सैनिक मञ्च भरिभराउ, यता माइतीघर मण्डलासम्म मान्छे मान्छे, डिल्ली बजारसम्म बागबजार हुँदै मान्छे मान्छे, त्यो भिडले जनगणतन्त्र ल्याउन सक्यो त भिडले हुँदो रहेछ नि त।
हुँदैन।
अनि माधव नेपालको कठपुतली सरकार हटाउँछौँ भन्दै बालुवाटार घेराउ गर्न गए माओवादी, त्यतिखेर पुरा यो चक्रपथ जाम थियो।
होइन, छ समर्थक चाहियो उहाँहरूलाई,
तर सुन्नु न, त्यो भिडले जनगणतन्त्र ल्याएर माधवलाई हटाउन त सकेन त्यतिखेर।
सकेनन्।
नेपालको राजनीति भनेको सह अस्तित्व र सहकार्यमा आधारित छ। कसैलाई पन्साएर म यिनीहरूलाई समाप्त गर्छु भनेर कुनै घोषणाले हुनेवाला छैन, किनभने भिडले ल्याएको कुरो भिडले फ्याँकिदिन्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ राजाले म राजा हुन्छु भने पनि छैन, त्यो विज्ञप्ति पनि आएको छैन, शिरपेच पनि लगाएको अवस्था होइन। त्यसकारण यो कुरालाई अतिशयोक्ति गर्नु हुँदैन। जुन दिन राजाले स्पष्ट रूपमा अब म नेपालको राजा हुन्छु, म शिरपेच लगाउन चाहन्छु, मलाई साथ देऊ भनेपछि अनि डिबेट सुरु गरौँ। अहिलेको लागि यो कोरा कल्पना गरेर किन हिँड्नु? राजाले आफू राजा बन्न चाहेको स्पष्ट सङ्केत गर्नुभएको छैन।
होइन, उहाँले भनिसक्नुभयो यो तपाईँको हो होला, यिनी ती उहाँले डिस्टर्ब गरे मलाई, म राजामा फर्किने मान्छे पनि होइन, म आम नागरिक भइसकेँ, म नेपाली जनता जस्तै नागरिक भइसकेँ, मलाई आवश्यकता छैन, यहाँ हो हल्ला बढी भयो, उहाँहरूले चाहिँ मलाई बेकारमा चाहिँ घेराबन्दी गरे, मलाई अप्ठ्यारोमा पार्ने भए, मलाई लास्टमा ल्याएर निर्मल निवाससम्म पुर्याउन आएका रहेछन् उहाँहरू भनेर उहाँले भनिसक्नु भएको छ क्या।
अब कुरा के छ भने राजाभन्दा चर्का राजावादीहरू भोका उडुस जस्तो देश लुट्न हतारिएका छन्। जस्तो एउटा टपरटुइया कहाँबाट जुम्लातिरबाट आयो, हुम्लातिरबाट आयो, अब दलले गरेको विकासलाई पनि म यही भन्छु। अब डिलीराम खनाल स्वयंले भन्नुभएको छ, तिमीले एसएलसी र +2 गरेको हो भने देखाउ त भाइ भन्यो। अब ठुल्ठुला कुरा गर्छ, केही पनि छैन, खोक्रो मान्छे होइन। त्यसकारण यस्ता ऐरे गैरे भैरेबाट हुँदैन।
होइन, जुम्लाको जनताले पनि भनिसके हामीलाई चाहिँ ढाँटछल गरे, अहिले तपाईँको हामीलाई चाहिँ यहाँ विकासको लागि चाहिँ उहाँ आउनुहुन्न, खालि काठमाडौँतिर लरबरिएर काठमाडौँतिर कराउनुहुन्छ, चिच्याउनुहुन्छ। यहाँको विकास प्रेमी भनेको चाहिँ यहीँकै चाहिँ तपाईँको चाहिँ छिरिङ, तपाईँको चाहिँ लामाज्यू जो तामाङज्यू हुनुहुन्छ नि मान्य सांसद
नरेश भण्डारीहरू उनीहरू छन् त्यहाँ।
त्यहाँ
अब एउटा तपाईँलाई म के भन्छु हजुर, यो सोसियल मिडियामा झुलुक्क देखिएका यी रहस्यमय एलियन जस्ता पात्र जनताका प्रतिनिधि होइनन्। जनताले जुन दिन बुझ्नेछन् त्यसपछि यिनीहरूलाई मरेको बाख्रालाई उपियाँले छोडे जस्तै चटक्कै झारिदिनेछन्। त्यसकारण म तपाईँलाई के भन्छु भने आखिर हेर्नुहोस्, अहिले माओवादी सरकारमा जाने भए लोकतन्त्रको लागि अभूतपूर्व सहमति त हुँदो रहेछ। हामीले राजालाई किन गाली गर्ने? राजा नारायण हिटीमा आइबक्सिया छैन, उहाँ आफ्नो निवास निर्मल निवासमै राज होइबक्सिया छ, सम्मानै गरिदिउँ न। राजाले म राजा बन्छु भनिबक्सिया छैन, होइन, राज इच्छा जाहेर भएको छैन।
छैन।
अब यो राजाभन्दा चर्का राजावादी हतार छ। अब हेर्नुहोस्, लाज मर्नु प्रदर्शन, यो देशको हजारौँ हेक्टर जमिन मिच्ने योगीको फोटो राखेर हिँड्नुहुन्छ, त्यसरी भारतीय शासकवर्गको फोटो टाँगेर हिँड्न मिल्छ। अनि यो केही नवराजावादी छन्, मार्क्सको फोटो तिमीहरू किन राख्छौ, लेनिनको किन राख्छौ? ए बाबा, तपाईँलाई त मैले दुर्गा प्रसाई र ज्ञानबहादुर शाहीको किताबमा राखेका थिइनँ नि स्वागत नेपालजी।
हजुर
तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको पनि ज्ञान त निकै कच्चा रहेछ। तपाईँलाई एउटा कुरा थाहा छ, उनीहरू भनेको विश्वको महान दार्शनिक हुन्, उनीहरूको विषयमा युनिभर्सिटीमा पढाइ हुन्छ। त्यसो भए मथुरामा जन्मिएको, मथुरा अहिले भारत अन्तर्गत पर्छ, श्रीकृष्णलाई किन मान्ने भन्ने प्रश्न आउन सक्छ। नेपालको लुम्बिनीमा जन्मिएको गौतम बुद्धलाई मान्न विश्वभरिका पर्यटक आउनै भएन, उनको मूर्ति बनाउनै भएन। अनि यस्ता कुतर्क गरेर हुन्छ? एउटा विश्व प्रसिद्ध दार्शनिकसँग एउटा कहाँको उत्तर प्रदेशको शासक दाँजेर हुन्छ? फेरि मार्क्सको तपाईँलाई भन्छु, लेनिनको पार्टीको उत्तराधिकारी खुर्सेव र ब्रेजनेभको कारण नेपालमा दर्जनौँ कारखाना स्थापना भएका थिए, सोभियत सङ्घले बनाइदिएको थियो, रसियाले बनाइदिएको थियो। त्यही कारण हामी मार्क्सलाई मान्दा पनि के अरे लेनिनलाई मान्दा हुन्छ। मार्क्स भनेको मजदुरहरूको हित कसरी हुन्छ, मुक्ति कसरी हुन्छ, राज्य सत्ता कसरी स्थापना गर्न सकिन्छ भन्ने नयाँ थेसिस दिने विश्वको सर्वोत्कृष्ट दार्शनिक। अब आफू हातमा आइफोन र स्यामसुङ बोक्ने, त्यो के नेपालमा बन्या हो? अनि तपाईँले दिएको इन्टरभ्यू खिच्ने क्यामेरा पनि विदेशी हो, तपाईँ पनि पाट्टपुट्ट अङ्ग्रेजी बोल्नुहुन्छ त। अनि तपाईँले लगाएको जुत्ता पनि विदेशी ब्रान्डको हो। तपाईँ सुकरात, एङ्गल्स, लेनिनको उदाहरण हिजो दिँदै हुनुहुन्थ्यो, हिजो त दलमै हुनुहुन्थ्यो तपाईँ। अनि तपाईँको अफिस छिर्दाखेरि या राजतन्त्रवादीलाई प्रवेश निषेध भन्नुहुन्थ्यो, नयाँ जोगीले बढी खरानी गर्छ, नयाँ मुल्लाले बढी प्याज खान्छ। हिजो लोकतान्त्रिक गणतन्त्र अमर रहोस् भनेर हिँडे होइन स्वागत नेपालजी, योहरू त छ त।
हो त, राजेन्द्र लिङ्गदेन पनि हुन् नि, यिनै व्यक्ति त होइनन्, पुरानै फेसका छन्।
अनि त्यो भएको हुनाले अब राजेन्द्र लिङ्गदेनको चाहिँ कुरा के भने सिद्धान्त त उनी अब हिजो मण्डले थिए, अब पछि उनी अब राष्ट्रिय प्रजातन्त्र पार्टी भए, उनीहरूले गणतन्त्रसँग सम्झौता गरे, गणतन्त्रमा हस्ताक्षर गरे, गणतन्त्रकै भत्ता खाए, सबै गरे। स्वागतहरू चाहिँ नयाँ मुल्लाको रूपमा बढी प्याज खाँदैछन्। मैले तपाईँलाई के भनौँ भने मिस्टर ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी, एकचोटि तपाईँले प्रचण्डलाई हत्यारा भनिरहँदा तपाईँको पार्टीभित्रको शीर्ष नेतामा 2046 सालमा जनआन्दोलनमा उत्रिएको राम थापालाई ठहरै हुने गरी छुरा हानेर मार्ने को हो एकचोटि सोध्नुहोस् त। तपाईँको पार्टीको होइन, सुन्नु न, उहाँको पार्टीको
होइन, उहाँ त जुरुक जुरुक संसदभित्रमा पनि मर्यादा भन्दा माथि उठेर प्रश्न गरिरहेको।
तपाईँलाई भन्छु, उहाँको पार्टीको शीर्ष नेता नै हत्या अभियोगमा जेल परेका छन्, व्यक्ति हत्या गरेका छन्, विद्यार्थी नेताको हत्या गर्ने मान्छे उनकै पार्टीमा छन्।
हजुर
अनि उनीहरू राष्ट्रवादको कुरा गरेर हुन्छ। महाकाली सन्धि गर्ने बेलामा परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी थिए, जलस्रोत मन्त्री पशुपति शमशेर थिए, अहिले पनि तिनै शीर्ष नेता छन्।
हो हो।
त यिनले पनि अब मैले तपाईँलाई भनिहालेँ, यिनको पनि इतिहास सबैलाई थाहा छ, त्यसकारण यहाँ ठुला कुरा कसैले नगरे हुन्छ। र याद गर्नुहोला, आज तपाईँले के जनता गरिब भए, रोग भोक गरिबी छ भनेर आफ्नो सारा तलब जनतालाई समर्पित गर्नुभयो। तपाईँ गणतान्त्रिक सिस्टम अन्तर्गत मुख्यमन्त्री पनि ताक्ने, तपाईँको पार्टीले प्रदेश पनि ताक्ने, अनि धर्मका कुरा गर्ने क्रिस्चियनलाई सांसद बनाउने, बिना लामा भने त क्रिस्चियन हुन्।
ताक्ने
अब यस्ता मान्छेको के कुरा गर्ने, छोडिदेऊ।
सबै बाहिर यो सबै हो हल्ला खोप आफू लोकप्रियता कमाउने बाटो।
बाहिर बाहिर लोकाचार, भित्रभित्र वामाचार। यिनीहरू त भित्र खोक्रिया छन्, यिनीहरू भित्रभित्रै करोड अरबपति
चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले राम्रो काम गरिरहनु भएको छ, बहुमत सरकार छ, अगाडि बढ्दैछ, यो सरकारलाई गिराउनलाई चाहिँ फेरि माओवादी किन सडकमा आउने?
भन्छु। हिजो प्रेसर कुकर साइकलमा बेच्नेहरू अहिले मल ठडाएर हिँडेका छन्, गाडीको मालिक छन्, 4 वर्षमा कहाँबाट पैसा कमाए? ठुलो कुरा नगर्नु न, व्यक्ति नतोक्नुहोस्, व्यक्तिको नाम नभनौँ। अर्को कुरा तपाईँले भन्नुभयो, सबभन्दा बढी लुटतन्त्रमा रमाउन चाहने, पञ्चायत लुट्ने, अब फेरि नयाँ लुटतन्त्र ल्याउन चाहने त यिनीहरू नै हुन्। तपाईँलाई एउटा कुरो भन्छु, मानव हाइपोथेटिकल कुरो गरेर राजाले करार पारे भने पनि यी सबैलाई आउट गरिदिने, दलले जित्ने हो चुनाव त, एमाले काङ्ग्रेस माओवादीले जित्ने हो। अब हेर्नु होला, जस्तो अहिले पार्टी फरक होला के होला, म एमालेमा छु, हुन त हिजो नेकपा बने जस्तै फेरि नेकपा 2 पनि बन्न सक्छ, सबै कम्युनिस्ट एक हुन सक्छन्। तपाईँलाई म भनिदिइहालौँ, जनताको आशीर्वाद त आखिर दललाई नै छ नि त।
हजुर,
होला नेताले केही चुके होलान्, जति सर्भिस डेलिभरी हुनुपर्छ त्यति छैन, जनतामा निराशा छ, भ्रम फैलाइएको छ, या त राम राज्यबाट रामै आए पनि रावण हो कि भनेर डिएनए टेस्ट गर्छन्। तर के गगन थापाको तुलना ज्ञानबहादुर शाहीसँग हुन्छ? कहाँ गगन थापा कहाँ ज्ञानबहादुर, होइन?
उहाँ त महामन्त्री भइसक्नुभयो, स्वास्थ्य मन्त्री भइसक्नुभयो।
त्यस कारणले होइन, पढाइ लेखाइ योग्यता क्षमता सबै विश्वसनीयताको कुरामा कहाँ हो गगन, कहाँ ज्ञानेन्द्र शाही, तुलना हुन्छ? त्यस कारणले तपाईँलाई म भन्छु, पुण्य गौतमसँग पनि यिनीहरूको तुलना हुँदैन,
तपाईँ त महान नेता भइहाल्नु भने, तपाईँ त प्रसिद्ध, तपाईँको त छुट्टै एउटा उ छ नि।
होइन? ठिक छ, त्यसकारण तपाईँ डराउनु पर्दैन। हामीले रगत पसिना आर्जन गरेर ल्याएको सिस्टमलाई हामी अझ प्रगतिशील बनाउँछौँ, समाजवादमा जान्छौँ हामी, हामीलाई समाजवादमा जानु छ, हामीलाई त राज्यको रूपान्तरण गर्नु छ, हामीलाई जनताको आर्थिक अवस्था फेर्नु छ, हामीलाई देशको काया पलट गर्नु छ। अहिले विकास भएको छैन। हिजोको अवस्था के थियो? यस्तो सडक थियो, यसरी बाटोघाटो संरचना बनाएर।
होइन, जनता भनिसक्नु भएको छ हामी एक गणतन्त्र सिस्टममा हामी जान्छौँ, यो राष्ट्र संस्था हामीलाई चाहियो होइन भने जनताले पनि मेसेज दिइसकेका छन्।
यस्तो हो कि नरनाथजी, तपाईँलाई मैले भनिहालेँ, जस्तो 20,000को भिड भयो भने 20 लाख उत्रिए जस्तो हुन्छ क्या।
हजुर,
हाम्रो त्यो पुण्यप्रसाद प्रसाईले भन्नुहुन्थ्यो, ड्रोन चलाएर खिचेको जम्मा 13,000 कति कति भन्नुहुन्थ्यो। अब मलाई त्यो सबै कुरो त थाहा भएन, जे होस् उहाँले ड्रोनबाट गन्नु भएको रे भनेर त्यही दुर्गा प्रसाईले भनेको थिए। अब दुर्गा प्रसाईको बाहिर एकदम महादानी जस्तो देखिन्छ
होइन ती चाहिँ अर्बौँ पैसा दिएका छन्, अहिले जनतालाई भ्रम तुल्याउने काम गरिरहेछन्।
ती मान्छे, तिनले गरिब दुखी रोगी असहायको लागि पुण्य गौतमले जस्तो घाँस काटेर लाखौँ रुपियाँ दान गरेको छ, तपाईँले जति पनि गरेको छैन। बाहिर बाहिर भन्ने मात्रै हो, भित्र अर्कै कुरा छ उनीहरूको। त्यस कारणले
त्यहाँबाट आइसक्यो दुर्गा प्रसाईकै अस्पतालबाट एकजना बिरामीले हामीलाई भनिसक्नुभयो, दुर्गा प्रसाईको बाहिर हो हल्ला मात्रै हो, भित्र हामीलाई के एक रुपियाँ पनि डिस्काउन्ट गर्न सकेन भन्ने एकजना महिला दिदी आइसक्नु भएको छ। हामी केही समयपछि उनका पनि
होइन, तपाईँकै उपचार भएन, तपाईँलाई आश्वासन मात्रै दिए। त्यस कारणले गर्दाखेरि शब्दमा बोल्ने र काममा गर्ने फरक छ। त्यसैले यो अविश्वसनीय, काङ्ग्रेस बलियो हुँदा काङ्ग्रेस हुने, माओवादी बलियो हुँदा
त्यहाँ चाख्दै हिँडेका छन् दुर्गा
घाटघाटका पानी खाने, घाटघाटका उ गर्ने।
सबैभन्दा अगाडि हिँड्या हुन् त तिनले।
खबरदार, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूबाट प्रायोजित भएका राता मण्डलीहरू, काला मण्डलीहरूले यो देशमा फेरि प्रतिगमन गर्न सक्दैनन्। हामी समाजवादमा जान चाहन्छौँ। हामी सच्चिनुपर्छ, हाम्रा नेताहरू सच्चिनुपर्छ, रूपान्तरित हुनुपर्छ, त्याग गर्नुपर्छ। यो भिआइपीलाई दिने विशेष सुविधा भनिएको छ नि, त्यो ल्याउनु हुँदैन। जनता इरिटेट छन्, रिसाइरहेछन्, तर जनताले आखिर रिसै गरे पनि माया त दलकै प्रतिनिधिलाई गर्ने हो नि त।
होइन, राजाबाजीलाई पचेन, जनताको छोरा राष्ट्रपति भएको राम्रो भएन रे, प्रधानमन्त्री भएको पनि राम्रो भएन रे, यस्तो खालको कुराहरू आइदिन्छ।
राजाले केही प्रतिक्रिया व्यक्त गर्नु भएको छैन। राजाले मात्र के भने त्यो त भन्न पाइयो नि नागरिकको रूपमा, अब यो सिस्टममा सुधार गर्दै लैजाउँ, राम्रो होस् भन्न त पाइयो, होइन?
पाइयो।
म राजा बन्छु त भनेर भोकली भन्नुभएको छैन। जबसम्म उहाँले भन्नुहुन्न, एउटा कुरा के छ भने यो सटानिक भर्सेसमा मिड नाइट चिल्ड्रेन लेख्ने सलमान रुस्दीले भन्नुहुन्छ कि हावामा नाङ्गो तरवार चलाउनु हुँदैन।
हजुर,
हामीले हाइपोथेटिकल काल्पनिक कुरा गरेर राजाको इच्छा यो भनेर राजाको मनको कुरा हामीले पढ्न सक्दैनौँ। र राजाले भोकली काहीँ पनि म गणतन्त्र मास्छु, यो सिस्टम मास्छु, म राजा हुन चाहन्छु भन्नुभएको छैन। सिद्धियो कुरा, सिद्धियो, किन बहस गर्ने बाँकी फाल्तु कुरा।
भनेपछि यो बाहिर हो हल्ला पछि नलाग्नुको लागि हजुरको
मेरो विनम्र अनुरोध छ, यो हल्लाको पछाडि, स्याल भुइँयाको पछाडि how how गर्दै नकुदौँ, यथार्थ कुरा आत्मसात गरौँ। हो, राजाले कुनै दिन म राजा भन्छु भन्नुभयो भने, बन्छु भन्नुभयो भने त्यसपछि बहस गरौँला।
अन्तिममा हामी छौँ। सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ हजुरले?
म यही भन्छु कि हामी एकदमै जनमुखी हुनु जरुरी छ। हामीले जनताको गाली पनि पाएका छौँ, ताली पनि पाएका छौँ। हामीले कतिपय हदमा सच्चिनुपर्ने पनि अवस्था छ। हामी वास्तविक रूपमा लोकतन्त्रलाई जनताको खाना नाना छानामा अनुवाद गर्नुपर्ने अवस्थामा छौँ। हो, गणतन्त्र वा यो सिस्टमले जति गर्नु पर्थ्यो अझै पनि गर्न सकेको छैन। केही नगरेको भन्ने चाहिँ होइन, यसलाई अझ जनमुखी सुधारोन्मुख बनाएर सिङ्गापुरको जस्तो लोकतन्त्र वा चिनको जस्तो लोकतन्त्र बनाउनु जरुरी छ र हामीले जनतालाई खुसी राख्नुपर्छ। धन्यवाद।